वैदेशिक रोजगारीका लागि तेस्रो मुलुक जाने नेपालीहरू प्रत्येक वर्ष बढिरहेका छन्, तर देशमा गरिखाने वातावरण नहुँदा चिन्ता गर्नेहरूको पनि कमी छैन। देशमै मेहनत गरेर मासिक 2 देखि 3 लाख रुपियाँ आम्दानी गर्नेहरू पनि नेपालमै प्रशस्त छन्। गरे के हुँदैन भन्ने उदाहरण विराटनगरका चिया पसले अरुण सहनी हुन्। हजारौं चिया दोकानहरूको भिडमा अरुण फरक र एक उदाहरणीय पात्र हुन्।
मैले मात्रै गरेको त 27-28 वर्षको कहाँ 12 वर्ष हुन्छ। कति कप त टुङ्गो हुँदैन, 200 कप पनि बिक्छ, 300 कप पनि बिक्छ, धेरै बिक्यो भने 400 कप बिक्छ। मलाई राम्रो लाग्छ, मेरो यहाँको विराटनगरवासीहरूले मलाई माया गर्छ, भाइ सोचेर दाइ सोचेर, जुनियर भाइ सोचेर माया गर्ने, अनि त्यसपछि चिया खान आउने भनेको त एउटा राम्रो कुरो न हो अब विराटनगरको लागि। विराटनगरवासीले अब अरुण भाइकोमा जाऊँ, अरुण दाइकोमा जाऊँ, यस्तो गरेर अब आउँछ, दिदी बहिनीहरू पनि आउनुहुन्छ, त्यसको लागि त धेरै राम्रो कुरो हो नि त।
विराटनगरको पुरानो गुद्री बजारभित्र ठूलो पिपलको रुखको छेउमा एउटा सानो चिया पसल छ। त्यही पिपलको रुखमुनि बसेर अरुणले पकाएको चिया पिउने मानिसहरू टन्न आउँछन्। जाडो होस् या गर्मी, बिहान होस् वा बेलुका, जति बेला पनि अरुणको चिया पसलमा मानिसहरूको भिडभाड नै हुन्छ। के अरुणको हातमा जादु नै छ र? किन मानिसहरू अरुणले पकाएको चिया पिउन यति धेरै आउँछन्?
होइन, मै लगाएर तानेको त छैन। हामी सब्जी लिन यहाँ आएको गुद्री, हाम्रो घर पोखरिया वार्ड नम्बर 1 हो। अनि सब्जी पनि लिइहाल्छु, चिया पनि खाइहाल्छु। चिया अलिक राम्रो लाग्छ यहाँको।
अरुणले चिया बनाउँदा पानी मिसाउँदैनन्, दुधै दुधको चिया बनाउँछन्। दैनिक 400 कप चिया बेच्दा कपको 30 रुपियाँका दरले महिनामा 3,60,000 हुन्छ। तर आधा रकम सामान खरिदमा खर्च हुँदा पनि 1,80,000 रुपियाँ खुद नाफा हुन्छ।
आफ्नो व्यवसाय जस्तै यहाँ हेर्नु, यहाँ चिया पसलमा देख्नुभयो तपाईँले कतिको भिड छ भने त, र सानो व्यापारबाट नै ठुलो हुने, एकैचोटि ठुलो खोज्छु भन्दा त कहाँबाट हुन्छ, हुँदैन नि त।
वैदेशिक रोजगारमा खाडी पुगेका मानिसहरूले मासिक रूपमा कमाउने भनेको धेरैमा 60 देखि 80 हजार रुपियाँ हो। तर यहाँ चिया बेचेरै 1,80,000 कमाउनु भनेको चान्चुने कुरा होइन। त्यसैले त स्वदेशमै गरे के सम्भावना छैन भन्ने उदाहरणका एक असल पात्र हुन् अरुण सहनी।